शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी अनलाइन प्रयोगशालाको प्रशिक्षक र आफ्नो नित्य दैनिक अभ्यास प्रयोगशालामा सकेर यहाँहरूसँग स्वागत छ यो नयाँ बिहानीमा। शुभ प्रभात, गुड मर्निङ। आज म नयाँ प्राणायाम लिएर आइरहेको छु, भ्रामरी प्राणायाम। भ्रामरी भनेको भौँराको जस्तो आवाज गरिने प्राणायाम हो। मूलत यो प्राणायामले हाम्रो जुन यो शिरको भागलाई एकदमै स्वस्थ बनाउने, सन्तुलित बनाउने, शान्त बनाउने काम गर्छ। यो प्राणायाम खास गरिकन हाम्रो मनलाई शान्त बनाउनको निम्ति अत्यन्तै महत्त्वपूर्ण प्राणायाम छ। र यो प्राणायामले खास गरिकन माइग्रेन जस्तो टाउको दुख्ने त्यस्तो चाहिँ रोगहरू चाहिँ यसले थाहा नपाइकन यसले चाहिँ निको पार्नको निम्ति एकदमै मद्दत गर्छ। अनिद्रा, निद्रा नलाग्ने जस्ता खालको समस्याहरू धेरै छ अहिले, र त्यसको निम्ति पनि अब हामीले यो यदि भ्रामरी प्राणायामलाई नियमित रूपमा गर्ने हो भने आफ्नो समय सुविधा अनुसार कम्तीमा 10 मिनट, 15 मिनट, अब कति छ अब आफ्नो अनुसार सधैँ गर्ने हो भने अझै त्यसमाथि पनि हामी खास गरिकन बिछ्यौनामा सुत्न जानुभन्दा अगाडि थोरै बेर मात्रै पनि हामीले सधैँ गर्ने हो भनेदेखि गहिरो निन्द्रामा पनि जान सकिन्छ, जसले गर्दाखेरि डिप्रेसन जस्ता, एङ्जाइटी जस्ता रोगहरू पनि यो प्राणायामबाट अब हटाउन सकिने त्यो खालको चाहिँ एउटा विभिन्न प्रयोगहरूबाट पनि त्यो सिद्ध भएको पाइन्छ। यो प्राणायाम खास गरिकन हाम्रो रामदेव बाबाले चाहिँ यसरी दुइटै आँखालाई यसरी चाहिँ माइली र सानो बन्द गरेर बुढी औँलाले चाहिँ यो बुढी औँलाले चाहिँ यो चाहिँ अब कानलाई समेत पनि यसरी थुनेर यसरी यो माथि तालुतिर लगाएर यो दाँत चाहिँ जोडेर गरेर चाहिँ यसरी चाहिँ गराउनु भएको छ। र यो अत्यन्तै लोकप्रिय पनि त्यसपछि अहिले हामी जीवन विज्ञानमा चाहिँ हामीले प्रयोग गर्दाखेरि विभिन्न विधिहरूमा हामी पनि प्रयोग गर्छौँ। त्यतिखेर चाहिँ हामी आँखा बन्द गरेर यसरी आफ्नो हातले अथवा कान बन्द गरेर हातलाई चाहिँ यसरी ज्ञान मुद्रामै राख्छौँ र मेरुदण्ड, ढाड, गर्दन, कम्मरसित सिधा भन्नेछु। त्यो अनुसार चाहिँ गर्नु प्रयास गर्नुहोला। यो अत्यन्तै उपयोगी, अत्यन्तै लाभकारी। अब त्यसपछि म आफ्नो मुख्य ध्यानलाई थोरै चाहिँ संयोजन गर्नेछु र त्यसको निम्ति सबभन्दा पहिले हामीले चाहिँ सदाभरि आफूलाई सजिलो गरी बस्नको लागि हामी के गर्छौँ? पुतली आसन गर्छौँ है। र होला जुन पुतली आसन पनि फेरि त्यत्तिकै यो महत्त्वपूर्ण है त। अब त्यसको निम्ति यो सधैँ भनिरहनु परेन नि, होइन त। अब यो सधैँ गर्दा यसले केही नोक्सान होइन, हामीलाई एकदम फाइदै फाइदा है। प्राणायामको लागि अनुसार यसरी जोड्ने है, यो पाइला यसरी जोड्ने अनि ल्याएर यो कुर्कुच्चा चाहिँ हाम्रो यो यहाँ चाहिँ छुओस् के यसरी टाँसियोस् है, मेरुदण्डलाई सिधा बनाउने अनि श्वास छोड्दै के गर्ने, यो खुम्चाउने, श्वास लिने, छोड्ने, यसो छोड्ने, खुम्चाउने। 2, 3, 4, 5, 6, 10, 11। मसल जुन चाहिँ यो मेरुदण्ड चाहिँ कुकुलो हुन्छ। हामीलाई पलेटी कसेर बस्न, पद्मासनमा बस्न, अर्धपद्मासनमा बस्न, बस्न सजिलो हुन्छ। र हामीहरू जस्तो कतिपय अब हाम्रो चाहिँ बसाइ अप्ठ्यारो हुँदाखेरि चाहिँ हाम्रो त्यसको सबै असर चाहिँ मेरुदण्डमा पर्छ कि कम्मरमा पर्छ, कम्मर दुख्ने, ढाड दुख्ने खालको समस्या पर्छ। यदि हामीले यसरी चाहिँ बसेर चाहिँ अब आसनमा बस्यौँ भने हाम्रो चाहिँ शरीरको सबै 15, 16, 17, 18, 19, 20, 23, 24, 25, 50। अब बिस्तारै श्वास छोड्दै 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 मेरुदण्डलाई बाङ्गो नपारिकन सिधै तल जमाउने प्रयास गरौँ। रोकौँ, सक्नेले रोकौँ है त। त्यसो गर्दाखेरि याद गर्नु यो भाग तल तल बिस्तारै श्वास लिँदै लिँदै रोक्ने, रोक्ने। फेरि एकचोटि, फेरि एकचोटि। छोड्दै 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 जाउँ जाउँ जाउँ। आहा, ल है त। फेरि एकचोटि। 2, 3, 4, 5, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, भनेको छ हाम्रो पुरुषहरूको प्रोस्टेट निको हुन्छ है। हेर्नुहोस्, यो सधैँ हामीले यसले चाहिँ 5 मिनट, 5 मिनट पुग्दैन, त्यसो भए हामीले थोरै मात्रै गरेको हुन्छ होइन। 5 मिनट चाहिँ लगातार सास छोड्दै पुतली आसन दिनको यदि समय सुविधा छ भने 2 दिन पटक्कै गर्न पनि सकिन्छ, विभिन्न अब दिउँसो पनि गर्न सकिन्छ, साँझमा पनि गर्न सकिन्छ, बिहान त भइगयो होइन। यस्तो गरियो भनेदेखि यसले चाहिँ हाम्रो पुरुषहरूको खास गरी प्रोस्टेटको चाहिँ क्यान्सर हुनुबाट चाहिँ बच्न सकिन्छ र क्यान्सर भइसकेकोलाई पनि त्यसलाई पनि चाहिँ बढ्न नदिने भनेदेखि यसले चाहिँ अचुक यो आसन है, यो फेरि अब यसमा गराएँ। त्यस्तै महिलाहरूको पाठेघरसँग सम्बन्धित अपच, गोला, गानो, भयो यस्ता खालका चाहिँ समस्याहरू पनि बिस्तारै बिस्तारै यो बसेर हामी भ्रामरी प्राणायाम गर्छौँ 10 मिनट हुन्छ। अब 10 मिनट प्राणायाम गर्छौँ। त्यसो गरेर हामी चाहिँ यसलाई यसरी आँखा यसरी र यो कान यसरी बन्द गरेर पनि गर्न सकिन्छ, तर हामी त्यसो गर्दैनौँ। हामी चाहिँ सिधै यसरी यहाँ हातलाई ज्ञान मुद्रामा राख्छौँ, आवाज निकाल्छौँ, मेरुदण्ड सिधा राख्छौँ है, सिधा राख्छौँ। र म एउटा भ्रामरी त्यसको लगाउँछु है त। सँगसँगै यो पछि हामी मौन, पुरै कुनै आवाज केही आउने चाहिँ छैन, पुरै अब 30 मिनटको हामी मौनको चाहिँ साधना गरौँ। यसमा हाम्रो चाहिँ केही अब सङ्गीतहरू आज केही पनि बज्ने छैन है, पुरै मौनमा बाहिरको केही आवाजहरू पनि चाहिँ सुन्ने चाहिँ छैन, सुन्यो भने त्यसलाई कुनै वास्ता नगर्ने, सुन्यो भने पनि पुरै आफूलाई चाहिँ सकेसम्म हाम्रो मन पनि नचलोस्, कुनै विचार पनि भर्सक नचलोस्, चल्न छ भने चलोस् तर त्यसलाई वास्ता कुनै वास्ता नगर्ने, त्यसको पछाडि नलाग्ने, किन यस्तो आयो, किन यस्तो आयो, अथवा कहाँ किन यस्तो आवाज आयो, कुनै त्यसपछि केही पनि नलाग्ने, आफूलाई एकदमै स्थिर राख्ने, शान्त राखेर पुरै आफ्नो चाहिँ यो आँखालाई चाहिँ टक्क यो आँखी भौँको बिचमा एक टकले झिमिक्कै नगरिकन हेरिरहने, खालि हेरिरहने। त्यहाँ हेर्दाखेरि अब हाम्रो चाहिँ भित्रको आकाश देखिन्छ कि जति बाहिरको चाहिँ जुन देखिन्छ त्योभन्दा अझै विराट, त्यो ठुलो चाहिँ अझै विराट अनन्त त्यो आकाशको चाहिँ याद हुनेछ। त्यो कस्तो देखिन्छ, त्यो कालो देख्न सकिन्छ, उज्यालो देख्न सकिन्छ, जे देख्न सकिन्छ। त्यहाँभित्र कुनै आवाजहरू चाहिँ गुन्जिएको हुनसक्छ, त्यो सबै त्यो याद गर्ने आफूलाई त्यहीँभित्र पुरै अब आधी घन्टा हामी त्यहीँभित्र हामी चाहिँ पुरै आफूलाई चाहिँ राख्ने चाहिँ छौँ है त। अब सुरु हुन्छ हाम्रो चाहिँ समय।
यो आजको हाम्रो आधी घन्टाको मौन साधना कस्तो अनुभूति भयो, यहाँहरू सबैले आफ्नो पृष्ठपोषण दिनुहोला, सुझाव दिनुहोला र सँगसँगै यसलाई हाम्रो चाहिँ समय सुविधा अनुसार हामी क्रमशः 1 घन्टा 2 घन्टा पनि हामी चाहिँ साधना गर्न सक्नेछौँ बिस्तारै। तर अब अहिले झट्टै एकैचोटि भन्दाखेरि बिस्तारै बिस्तारै हामी चाहिँ यो अभ्यास गर्दैछौँ। हरिओम, यहाँहरू सबैको दिन शुभ रहोस्। भोलि फेरि 6:15 बजे जुट्नेछौँ है त।